नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष २०८१/८२ मौद्रिक नीति खुला भएर लचिलो मौद्रिक नीति ल्याउने बताएका छन्। आइतबार काठमाडौँमा भएको इकोनोमिक मिडिया सोसाइटी नेपाल इम्सनको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। उनले राष्ट्र बैंकले मौद्रिक नीतिको दोस्रो र तेस्रो समीक्षामा नै लचिलो मौद्रिक नीति अपनाउँदै आएको बताएका छन्। उनले आगामी मौद्रिक नीतिमा पनि सरकारवाला निकायहरूसँग आवश्यक छलफलको माध्यमबाट खुल्ला मौद्रिक नीति ल्याउने बताएका छन्। उनले मौद्रिक नीतिका विषयमा छलफल सुरु भएको भन्दै कर्जा र ब्याजदर धेरैको चासो रहेको बताएका छन्। गभर्नर अधिकारीले विगत एक वर्षदेखि बैंकको ब्याजदर सहज हुँदै आए पनि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा एकोमोडेटिभ पोलिसी एडप्ट गरिरहेको बताएका छन्।
यो बजेटमा गरिएको छ। अब खोतल्दै जाँदा निस्केलान् कतिपय कुराहरू, त्यो अलग कुरा हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष निजी क्षेत्रलाई कसरी साथमा लिन सकिन्छ भनेर बारम्बार त्यो कुरालाई त्यहाँ एड्रेस गर्न खोजिएको छ। निजी क्षेत्रको अरू धेरै कुरा गरिराखे पनि एउटा महत्त्वपूर्ण माग थियो रिसिभेबलको सँग सम्बन्धित, त्यसलाई ऐन बनाएर एड्रेस गर्ने कुरा त्यहाँ आएको छ। त्यसै गरी सूचना प्रविधिसँग सम्बन्धित विषय, सूचना प्रविधि केन्द्र बनाउने, पार्क बनाउने, हब बनाउने, होइन, गत साल एकै वर्ष मात्रै झन्डै 70 अर्बको सूचना प्रविधि एक्सपोर्ट भएको कुरालाई कसरी फर्दर क्यास गर्न सकिन्छ, फर्दर लैजान सकिन्छ भन्ने सोचबाट कैयौँ कुराहरू बजेटभित्र परेका छन्। त्यसै गरी हाम्रो अलमोस्ट 60% जनसङ्ख्या निर्भर रहेको कृषिलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, कसरी त्यसलाई प्राथमिकतामा राख्ने भन्ने कुराहरू त्यहाँ परेका छन्, होइन। त्यसरी प्राथमिकता उद्देश्यहरू स्पष्ट छन्। त्यति कुरो हो बजेटको सन्दर्भमा मैले बुझिया चाहिँ के हो त भन्दा हामी यही समुदाय हौँ जस्तो लाग्छ। हामी चाहिँ इम्प्लिमेन्टेसनमा अलिक गहिरिएर लाग्नुपर्छ, खर्च गर्ने संयन्त्रमा अलिकति ख्याल गर्नुपर्नेछ। बेलैमा समयमा खर्चको सुरुवात भयो, क्यापिटल एक्सपेन्डिचरको सुरुवात भयो भने जुन टार्गेट 6% ग्रोथको बजेटले लिएको छ र अहिलेसम्मको इन्डिकेसन अनुसार जे जस्तो हामीसँग इन्फर्मेसनहरू छन् तिनलाई आधार मानिराख्दाखेरि 5.5%को भित्र चाहिँ इन्फ्लेसनलाई कन्टेन गर्ने जुन आकाङ्क्षा बजेटले राखेको छ ती कुराहरू हामी यो साल एचिभ गर्न सक्ने खालको म देख्छु। त्यति ठुलो महत्त्वाकाङ्क्षी विषय छैन, बजेटको साइज पनि त्यसरी एग्रेसिभली आइरहेको छैन। त्यति हो कि हाम्रो अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये विगत 2 वर्षदेखिको सबैभन्दा चुनौतीपूर्ण क्षेत्र त सार्वजनिक वित्तै हो, हामी सबैलाई थाहा छ नि त, होइन। हामीले चालु खर्च हाम्रो नियन्त्रण बाहिर छ अनि एकदमै फिक्स छ, त्यो अनएभोइडेबल छ। त्यसलाई जुटाउनु पर्ने स्रोत राजस्व जुन हो, रेभेन्यू जुन हो, त्यसका स्रोत सीमित छन्। त्यसमा पनि अलिकति यो आर्थिक शिथिलताको समयमा अझै ट्याक्स, कर्पोरेट ट्याक्स लगायतका कुराहरू केही सङ्कुचन भइरहेको, ब्रड बेस नभइरहेको अवस्थामा त सङ्कुचित छ। त्यसले गर्दा अत्यन्तै च्यालेन्जिङ चाहिँ क्षेत्रमध्येको एउटा क्षेत्र, हाम्रो मेन क्षेत्र च्यालेन्जिङ भनौँ न, एक्सटर्नल सेक्टर हामी सबल छौँ। ब्याङ्किङमा पनि हाम्रो रिपेमेन्ट बाहेक अरू एरियामा खासै प्रब्लम छैन, धेरै नै रिजिलियन्ट नै हामी पाउँछौँ, होइन। ब्याङ्किङ मोनिटरीतिर पनि हाम्रो इफेक्टिभनेस हामी स्पष्ट देख्छौँ। हाम्रो मेन समस्या अलिकति भएको एरिया भनेको चाहिँ यही नै थियो र यो बजेट बनाउन त्यति सजिलो थिएन, यो नम्बरहरू मिलाउन त्यति सजिलो हुँदैन वास्तवमा।
उनले बजेटमा लिएका लक्ष्यअनुसार 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति कायम राख्न सकिन्छ भन्नेमा आफू ढुक्क रहेको बताएका छन्। उनले यसपल्टको बजेटमा विकास र निजी क्षेत्रलाई सँगै लिएर जाने हुटहुटी देखिएको समेत बताएका छन्।